आजको दोस्रो प्रस्तुतितर्फ लागौँ। आजको दोस्रो प्रस्तुति निर्माणको क्षेत्रमा देखिएको त्यो लथालिङ्ग भताभुङ्ग स्थितिको सन्दर्भमा छ। खास गरी यो विषयवस्तुलाई हामी लगातार आगामी कार्यक्रमहरूमा पनि प्रस्तुत गर्दै जानेछौँ र त्यसकै सुरुवात स्वरूप यो रिपोर्ट अबको क्रममा।
निर्माण क्षेत्र निकै लथालिङ्ग छ। हामीले विकास निर्माणको जुन मोडलको अभ्यास गरिरहेका छौँ त्यो विकास वा विनाश छुट्याउनै मुस्किल छ।
मेलम्चीमा त्यो वाटर प्रेसर टेस्ट गर्ने तरिका त्यो थियो कि थिएन, आजको दिनमा गर्ने हो कि होइन, त्यो पुरा इन्जिनियर साथीहरूले राम्रोसँग त्यसको रिलायबिलिटी, सेफ्टी के हुन्छ भन्ने कुरा जानेर गर्नुभएको हो कि माथिको कसैले दिएको एउटा मिति चाहिँ पुरा गर्नुको निमित्त हतार हतारमा गरिदिइहाल्नु भनेर गर्नुभएको। यो कुरा त तोकेर कसैले क्लियर गरिदिनु पर्यो। सिक्टा सिँचाइको तपाईँले सुन्नुभएको छ, सिक्टाको माटो फेलर घुलनशील माटोको कारण भनियो। त्यो फेलर माटोको कारणले भएको हो भने त्यो चाहिँ मतलब इन्जिनियरहरूले क्षमा पाउनुपर्ने माटोको फेलर हो कि होइन? त्यति बेला हामीलाई माटो फेल हुन्छ भन्ने ज्ञान थियो कि थिएन इन्जिनियरहरूलाई? यस्तो कुराहरूको अध्ययन गरेर त निक्लिएको छैन।
हुन त अहिले देश नै कोरोना कहरले आक्रान्त छ र यही कोरोना निर्माणमा विलम्बको लागि राम्रो बहाना बनेको छ। योजना बन्यो, अरबौं बजेट सकियो, तर त्यसको बदलामा खै विकास निर्माण भन्ने प्रश्न गरिरहेका छौँ वर्षौंदेखि, तर अवस्था अहिले पनि उस्तै छ। राष्ट्रिय गौरवका आयोजनामा भएको विलम्ब होस् वा कमसल संरचनाको निर्माणको विषयमा होस्, सबै तथ्यले निर्माण व्यवसायी, अनुगमनकारी निकाय र राजनीतिक नेतृत्वमाथि नै गम्भीर प्रश्न उठाइदिएको छ।
सानसाना आयोजनाहरूमा आयोजना बनाउने होइन, त्यो आयोजनामा पैसा छर्ने, तपाईँ राष्ट्रिय गौरवको आयोजनै पनि तपाईँको देश विकास नहुने आयोजनाहरू हुन्। किनभने अहिले मैले भने नि निश्चित यतिवटा चाहिँ राष्ट्रिय गौरवको आयोजना हुन्छ, त्यो सके राष्ट्रिय गौरवको आयोजनामा पैसा थप्दै थप्दै जानु पर्यो, पुग्ने पैसा थपे आउँदैन, त्यहाँ कर्म ठेकदारले भुक्तानी पाएन, भुक्तानी पाउन सकेन भन्छौँ, पैसा हाम्रो जम्मा भइरहेछ, खर्च गर्न सकिरहेको छैनौँ होइन। P1 आयोजनाहरू हेर्नुहोस्, जब आयोजनाहरू कम्प्लिट हुन नसक्ने आयोजनाहरू गरिराखेका छौँ भनेपछि तपाईँको कुनै सानो ठुलो योजना छर्ने भन्ने नै छैन। अब मलाई मन लाग्यो मैले अर्को योजना लगेर हालिदिन्छु त्यहाँ, अनि पैसा रकमान्तर गर्ने चाहिँ फेरि पैसा रकमान्तर गरेर चाहिँ खर्च गरिरहेको छौँ, गाडी किनिदिएको छौँ, पैसा बच्यो भनेर होइन। अर्को मैले अहिले उठाइरहेको कुरा चाहिँ तपाईँको एकदम हेर्नुहोस् है त, जस्तो ल बजेट यो वर्षलाई 1 करोड भनौँ, 1 करोड छुट्टियो एउटा कुनै आयोजनाको निमित्त होइन, त्यो 1 करोडमा मैले बिडिङमा गएँ, बोलपत्र आह्वान गर्दाखेरि ठेकदारहरूको कम घटेर आउने चलन छ, घटेर आयो 30% घट्यो एकछिन मानौँ, भनेपछि मलाई 1 करोडमा 30% घटेपछि 30 लाख बच्यो होइन त। अब आर्थिक वर्षको अन्त्य हुनलाई यो त 1 करोड आएको, अब यो 30 लाख कहाँ खर्च गर्ने भनेर चाहिँ हाम्रो अफिसहरू सरकारी निकाय त्यसमा लाग्छन् र जबरजस्ती 2 महिना 3 महिना बाँकीमा अनि त्यो 30 लाख खर्च गर्न रकमान्तर गर्ने कि अनि अर्को एउटा योजना बनाउने कि त्यहाँनिर, अनि जे गर्न सक्छ त्यति टालटुल गर्ने काम चाहिँ 30 लाख खर्च गर्ने हो कि हाम्रो। यो कुरा त रोक्नु पऱ्यो नि, सरकारी बचत हो नि त्यो त, त्यो खर्च गर्नलाई दिएको हो नि, आयोजना गर्न दिएको 70 लाखमा आयोजना कम्प्लिट हुन्छ भनेदेखि त 70 लाखको 30 लाख त सरकारलाई दिनु पऱ्यो। अर्को वर्ष बजेट जाँदाखेरि घट्छ हामीले पाएको भन्दा भन्ने हिसाबले अनि त्यो पैसा खर्च गर्ने ट्रेन्ड गयो होइन। भ्रष्टाचारभन्दा पनि पहिलो कुरा त के भने पैसा खर्च गर्ने कि, जस्तो 1 करोड मैले यो वर्ष खर्च गरेँ भने मैले 1 करोड 10 लाखको अर्को वर्ष 10% बढाएर बजेट लिन्छु, 70 लाख मात्रै खर्च गरेँ भने म खर्च गर्न नसक्नेमा पर्छु र म 77 लाख पाउँछु भन्ने मलाई एउटा मानसिकता छ। हाम्रो बजेट तयारीको हिसाबमा त्यस्तो खालको चाहिँ सोचाइ छ कि, त्यसो भने यो हाम्रो बजेट तयारीको सोचाइ नै गलत भयो नि त होइन। भौतिक योजनाले अब हामीले 15 योजना आइसक्यो भनेपछि 15 योजनाको डकुमेन्टमा भौतिक योजनाले गर्नुपर्ने कुराहरू के के हो, सडक निर्माण गर्ने कति हो, पुल कति निर्माण गर्ने, अब 5 वर्षको ठ्याक्कै नम्बर सहितको बनाइदिइसकेपछि त्यति मात्रै गर्ने हो नि त, त्यसमा अरू किन थप्ने त, त्यो कुरा त हामीले रोकेनौँ होइन। त्यसो भने यो आयोजना योजना तयारीमै हाम्रो त्रुटि भयो।
नेपालमा 2013 सालदेखि योजनाबद्ध विकास सुरु भयो। योजनाबद्ध विकासकै लागि राष्ट्रिय योजना आयोगको अवधारणा अघि सारियो। देशको दीर्घकालीन विकासको लागि आवश्यक योजनाको तर्जुमा गर्नु आयोगको कर्तव्य हो। तर आयोग गठन भएको 60 वर्षभन्दा धेरै हुँदा पनि योजना तथा नीति अनुसारका काम हुन नसकेको प्रश्न छ। हामी नीति त बनाउँछौँ, तर त्यसको कार्यान्वयनको अवस्थाबारे प्रभावकारी अनुगमन गर्ने निकाय नहुँदा अपेक्षित प्रगति भएको छैन। त्यसो त राष्ट्रिय योजना आयोगलाई मात्रै दोष दिएर उम्किन सक्ने अवस्था छैन। त्यसमा सरकारका विभिन्न निकाय, ठेकेदार कम्पनी, इन्जिनियर, कन्सल्ट्यान्ट कम्पनी पनि उत्तिकै जिम्मेवार छन्। झन्झटिलो नीति नियम, भ्रष्टाचारलाई नै दुरुत्साहन गर्ने टेन्डर प्रक्रिया, कमिसन बिना काम नै हुन नसक्ने अवस्था पनि उत्तिकै जिम्मेवार छ आजको अवस्थाको लागि। अन्तरसरकारी समन्वय अभावको कारण पनि राज्यको अरबौं रकम दुरुपयोग भइरहेको छ। राजधानीको चाबैल क्षेत्रमा केही दिनअघि हामीले प्रसारण गरेको एक रिपोर्ट त्यसको ज्वलन्त उदाहरण हो। नेपाल विद्युत प्राधिकरणले काम सकेपछि अहिले नेपाल टेलिकमको काम सुरु भइरहेको छ। त्यसबीचमा पटक पटक विभिन्न कम्पनीहरू, विशेष गरी इन्टरनेट प्रदायकका कम्पनीहरूको कामहरू भए। यसले चाबेल क्षेत्रका बाटोहरू बारम्बार खनिने काम भए। के सार्वजनिक बाटो यसरी पटक पटक खनिरहन पाइन्छ? वास्तवमा त्यस्ता स्थानमा किन एकैपटक योजना सम्पन्न हुँदैनन् त?
केन्द्रीकृत मानसिकता र सबै पैसा मैले चलाउनुपर्छ, मैले आदेश दिएअनुसार हुनुपर्छ भन्ने मानसिकता अब दुईवटा ठाउँमा देखियो, एउटा मन्त्रीमा अर्को सचिवमा। यो मन्त्री र सचिवजीहरूले पैसा चलाउने कुरालाई उहाँहरू छोड्नै चाहनुहुन्न, त्यो अधिकार पनि ठान्नुहुन्छ। उहाँहरू दुइटैको काम के हो त? नीति बनाइदिने, त्यो नीतिअनुसार अर्कोले कार्यान्वयन गरोस् भन्ने, उहाँहरू कार्यान्वयनबाट ठ्याक्कै छुट्टिनुपर्छ। अहिले तपाईँले भनेको उदाहरण, काठमाडौँ महानगरपालिका सङ्घीय राजधानीको यत्रो ठुलो महानगरपालिका भइसकेपछि यो विद्युतदेखि लिएर सबै कुराको अहिले तपाईँले भनेको संयोजन महानगरपालिकालाई हालिदिनु पर्दैन, यो त सबै उसले गर्ने हो नि त। अनि उसले गर्न सकेन उसलाई गाली गर्नु पर्यो, उसको विभागहरूभित्र समन्वयन भएन उसलाई गाली गर्नु पर्यो। आज पनि तपाईँको प्राधिकरणको पोल हेर्नुहोस् तपाईँले, अब प्राधिकरणको पोल सार्नको निमित्त सरकारको हो कि होइन त्यो? उसले हालेको पोल सार्नको निमित्त सडक विभागले अथवा खानेपानीले बाटो बनाउने हो भने त्यो पोल सारेको पैसा उसकोमा हालेर उसले प्राधिकरणलाई दिएर प्राधिकरण धाउनुपर्छ। किन प्राधिकरणले कहिले बनाउने हो? अन्डरग्राउन्ड गर्ने वर्ल्ड ब्याङ्कको पैसा लिएर अन्डरग्राउन्ड बनाउने त त्यही अर्थ मन्त्रालय त्यहीँबाट आउने योजना हो नि त। भनेपछि पख त अहिले सडक नबनाऊ, यो चाहिँ पहिला प्राधिकरणको यो सकौँ, यो सक्ने खन्ने भएपछि त सेन्ट्रल ढल चाहिँ हाल्नुपर्छ, ढलको पहिला काम सकौँ। त्यही हो अघि भनेको, यो तपाईँको भन्ने बित्तिकै आयोजनाको हाम्रो लिमिटेसन छ। यो वर्ष त मैले यति दुईवटा काम गर्न पाउँदिनँ भनेपछि हरेक मान्छेदेखि लिएर त्यो स्रोत मेटेरियल सामग्रीहरू सबै त्यहीँ कन्सन्ट्रेट गरिदिए त अनि सिद्धियो नि त। यो गर्न चाहँदैनौँ, किनभने यो वर्ष भौतिक योजनाले पैसा खर्च गर्यो भने प्राधिकरणलाई खर्च गर्ने पैसा खै त? यहाँ कुरा आयो खर्च गर्ने पैसा खै। अब त्यहाँनिर अनि तपाईँले भनेको सार्वजनिक कोष छ, अब दुरुपयोग गर्ने मानसिकतामा म छु भने दुरुपयोग पनि गर्छु। यो सबैभन्दा ठुलो गुन्डागर्दीको स्थिति आजसम्म हामीले देख्छौँ कहाँ भन्दाखेरि क्रसरमा होइन, स्थानीय मेटेरियलमा। यो त पत्रपत्रिकाले प्रशस्त लेखेको छ, हिजो मात्रै पनि एउटा रिपोर्टिङ थियो, त्यसले गर्दा यो प्रशस्त आएको छ। यसमा गुन्डागर्दी बस्यो, किनभने यसमा त अब बिना लगानी चाहिँ यसबाट थुप्रो पैसा आउन सक्ने भयो। अनि यो गुन्डागर्दी हुन्छ कतिखेर? जब यसमा राजनीतिक संरक्षण हुन्छ गुन्डागर्दी हुन्छ होइन। म एउटा व्यवसाय गर्न चाहने मान्छे, म गएर चाहिँ व्यवसाय गर्छु, मैले आफूले लिएको कमिटमेन्ट पुरा गर्छु भन्नलाई मलाई राज्यले संरक्षण दिन सक्यो त? म गएँ भने म पिटाइ खान्छु, मैले छोडेको मेरो इक्विपमेन्ट जल्छ, त्यसको मैले रिटर्न पाउँदिनँ भनेपछि सुरक्षा त मैले दिन सक्दिनँ नि, मेरो सुरक्षा त राज्यको जिम्मेवारी हो नि यो। त्यस कारण यो चिजलाई गुन्डागर्दीलाई तह लाउन सक्ने गरी राज्य किन त्यो ठाउँमा पुग्न सकेन, राज्यको किन उपस्थिति हुन पाएन?
हो, निर्माण व्यवसायी वास्तविक निर्माण व्यवसायी नै बन्न सकेनन्। उनीहरू ठेकेदारमै सीमित रहे। कानुनले उनीहरूलाई निर्माण व्यवसायीका रूपमा परिभाषित गरेको छ, तर उनीहरूको व्यवहार भने व्यावसायिक छैन। काममा जवाफदेही तथा पारदर्शी नहुनु, विकास निर्माणमा कमसल सामान प्रयोग गर्दै भ्रष्टाचारलाई बढावा दिनु, समयमै काम सम्पन्न गर्न नसक्नु, विकास निर्माणमा राजनीति तथा गुन्डागर्दीको आड लिनु, कमिसन र लोबिडलाई प्राथमिकता दिनुले पनि उनीहरूको नियतमाथि प्रश्न चिन्ह उठ्ने गरेको छ। उता सार्वजनिक खरिद ऐनलाई नै संशोधन गरेर नीतिगत भ्रष्टाचार पनि हुने गरेको छ। सार्वजनिक खरिद नियमावली कार्यान्वयनमा आएको एक दशकमा 10 पटक संशोधन भइसकेको छ। संशोधन आवश्यकताले भन्दा पनि ठेकेदार कम्पनीलाई खुसी पार्नका लागि भएको देखिन्छ। पटक पटक नियमावली संशोधन हुने तर चित्त नबुझ्ने कारण कसरी उत्पन्न भयो त?
मेरो बच्चा रोयो भने म उसलाई मिल्ने चक्लेट त खान दिन्छु, तर बाटोमा धुलोमा झिँगा भन्केको कुरा त जति रोए पनि खान दिन्न नि, दिन्छु र? भनेपछि त सरकार त अभिभावक हो। व्यवसायीलाई त मैले राम्रो कुरा गराउन खोज्छु भने त व्यवसायीलाई त मैले ट्र्याकमा राख्न सक्छु। यदि त्यो गर्न सकेको छैन र 81 दिनमा 3टा परिवर्तन भयो हो, छैटौँ, सातौँ, आठौँ, 81 दिनमा।
भनेपछि त यो व्यवसायको असक्षमता होइन, व्यवसायले त खुट्टा ठटाए ठिक गर्यो, त सरकार अक्षम हो। सरकारले भन्नु पर्यो पहिला कुरा कि म अक्षम हुँ भन्नु पर्यो, मैले सकिनँ, किन नभन्ने? ठिक छ, किन बुझेनौ त भन्दाखेरि मलाई व्यवसायीले चाहिँ बुझिनँ, मेरो चाहिँ वयस्क व्यवसायी थियो, 18 वर्ष पुगेको, पढाएको पनि राम्रै पढाएको हो, यो ठिक बच्चा हो, यसले ठिक भन्यो होला भनेको म त झुकेछु भन्न नहुने, मैले झुकेँ भने। अब त्यहाँबाट सुरु गरौँ अनि बल्ल मिल्छ कुरा कि हामी त्यो बेलामा अक्षम भयौँ, मेरो स्वार्थ थिएन त त्यसबेदेखि, मेरो पनि त केही स्वार्थ रहेछ नि त होइन। त्यस कारण सरकारको केही स्वार्थलाई पुरा गर्नको निमित्त व्यवसायीले खुट्टा ठटाइदिए। सरकार जब स्वार्थ पुरा गर्न चाहन्छ भने व्यवसायीले त ऊ त हामीले बदमासै भनिरहेका छौँ भने त उसले त खोजिहाल्छ नि तान्नलाई। त्यस कारण यो सरकारलाई गुमराहमा राखेर नबुझेर गरे होइन, यो सरकारको स्वार्थ पुरा गर्नलाई व्यवसायी उद्यत भएका हुन्।
निर्माण क्षेत्रमा देशभर 12,000 निर्माण व्यवसायी आबद्ध छन्, जसमध्ये 266 निर्माण कम्पनी कालो सूचीमा छन्। निर्माणमा बदमासी गरेको कारण पप्पु कन्स्ट्रक्सन कालो सूचीमा हुँदा सैलुङ कन्स्ट्रक्सन जस्तै अरू धेरै कम्पनी अहिले पनि आफ्नो राजनीतिक पहुँचकै कारण उन्मुक्ति पाइरहेका छन्।